केही पर्सेन्टले पद पाउलान्, पैसा पाउलान्, हैन, उसको अब जीविकोपार्जनमा सहज होला, घर चलाउनमा सहज होला। तर 80% अहिले मूलबासीको अधिकारको लागि, मुक्तिको लागि, स्वतन्त्रको लागि चाहिँ यो चिजहरू जो अहिलेको संविधानबाट, यो चुनावबाट सम्भव छैन। सम्पूर्ण देश विदेशमा रहेर बस्नुभएका मूलबासी मँगोल समुदाय लगायत सम्पूर्णमा मँगोल नेसनल अर्गनाइजेसन देश डाक्टर गोपाल गुरुङ सङ्गठन सङ्घीय सभाको तर्फबाट र म अमृत राईको तर्फबाट सम्पूर्णलाई जय मँगोल, जय मूलबासी। यतिखेर चाहिँ हाम्रो देशमा जेनजी आन्दोलन भए यता धेरैवटा पार्टीहरू जन्मेका छन्, हैन। देशलाई निकास दिन्छु, विकास गर्छु, प्रत्यक्ष जनताद्वारा चुनेको प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली हुनुपर्छ भन्ने धेरैको आवाजहरू छ, भनाइहरू छ। तर यही संविधान प्रणाली अनुसार, यही संविधान संरचना अनुसार चाहिँ कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री यो प्रणालीमा सम्भव देख्दिनँ। किन देख्दिनँ भने यो संविधानमा नै समस्या छ। किनभने प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली मा जानु थियो भने जेनजीको आन्दोलन सकिए पछाडि नै यो 2072 सालको यो संविधान थालेर अर्को संविधान तयार हुनु पर्थ्यो। हो, त्यही कारणले चाहिँ यो 72 सालको संविधानले चाहिँ यो देशको सम्पूर्ण जनतालाई, नागरिकलाई चाहिँ न्याय दिँदैन। यसमा विभेद छ, समस्या छ भन्ने कुरा बुझेर नै युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले चाहिँ 72 सालको संविधान चाहिँ पुनर्लेखन हुनुपर्छ भनेर आवाजहरू उठाउनु भएको हो, बोल्नु भएको हो। तर हाम्रो मूलबासीहरूले नै कति नबुझेर सजिलै गरी यो अहिले यो फागुन 21 गते हुने चुनावमा चाहिँ सजिलै गरी हावाको भरमा उठाउनु त गोपाल गुरुङले नै उठाउनु भएको यो मुद्दा, उहाँले नै उठाउनु भएको यो आवाजलाई लिएर चाहिँ कार्यकारी राष्ट्रपति प्रणाली हुनुपर्छ, हुन्छ हुन्छ भनिरहेछ। तर यो सजिलो छैन। संविधानमा समस्या छ, संविधान चाहिँ फेरि पुनर्लेखन हुनुपर्छ र मात्रै यो कुराहरू सम्भव छ। र कतिले चाहिँ कार्यकारी राष्ट्रपति प्रणाली भएर पनि यदि लागू भयो भने पनि निरङ्कुश शासन लागू हुन सक्छ, हैन, एकतान्त्रिक शासन लागू हुन सक्छ। अब जो चाहिँ अब शक्तिमा सत्तामा हुन्छ उसको सबै कुरा, सबै शासन हाबी हुन सक्छ, त्यो पनि त हुन सक्छ नि। ल कार्यकारी राष्ट्रपति प्रणालीबाट त्यो लागू भए पनि त्यो समस्याहरू आउँछ भन्ने छ, तर त्यो हुनै सक्दैन। त्यो किनकि अब एकतान्त्रिक शासन लागू हुनै सक्दैन, हाबी हुनै सक्दैन, किनभने त्यसमा महाअभियोगहरू लगाएर हैन पनि त्यसलाई अब बन्दी गर्नु सक्ने अप्सनहरू थुप्रै हुन्छन्। जनताले त्यतिकै हात बाँधेर मुख दर्शक बनेर बस्दैनन्, हैन, त्यो चिजहरू छ, त्यो कुराहरू छ। र अब हामीले जुनै कुराको पनि बोक्रा हेर्न होइन, आवरण हेर्न होइन, त्यसको गुदी होइन, त्यसको मेन गुदीलाई चाहिँ, मेन जरलाई चाहिँ, मेन चिजलाई चाहिँ हामीले हेर्ने हो, बुझ्ने हो। र अब सम्पूर्ण मूलबासीहरू अब यतिखेर कोही अब कता कोही कता, अब हाम्रो सङ्गठनले चुनाव लडिहाल्नु पर्थ्यो, भिडिहाल्नु पर्थ्यो भन्नेमा कति लाग्नु भएको छ। अब झलसै हेर्दाखेरि त्यो त्यस्तै लाग्छ, तर हामीले त्यो समस्या के के छ त, चुनावमा जाँदाखेरि समस्या के के छ, मूलबासी मँगोरहरूलाई न्याय गर्ने खालको संविधान छ कि छैन, सबैभन्दा पहिलो कुरा चाहिँ संविधान यतिखेरको संविधानलाई चाहिँ केलाएर हेर्नु पर्यो, बुझ्नु पर्यो। नबुझिकन त्यतिकै हावाको भरमा कार्यकारी राष्ट्रपति प्रणाली लागू हुन्छ, हुनुपर्छ। मूलबासी मँगोलहरूले पनि यतिखेर जेनजीको आन्दोलन पछाडि हैन आफ्नो हिस्साहरू, भागीहरू खोज्नु गएको भए हुन्थ्यो कि पाउँथ्यो कि भन्ने धेरैको जिज्ञासाहरू छ। एकदमै गलत हो। हामी अब समुद्र जस्तै बिस्तारै तरिकाले अघि बढ्नुपर्छ, बुझ्नुपर्छ, जुट्नुपर्छ। यो चिज सजिलो छैन।
पद पैसाको लागि होला, भावनामा बगेर अब हतार गरेर जानेहरूले केही पर्सेन्टले है, त्यो पनि केही पर्सेन्टले पद पाउलान्, पैसा पाउलान् होइन, उसको अब जीविकोपार्जनमा सहज होला, घर चलाउनुमा सहज होला। तर 80% अहिले मूलबासीको अधिकारको लागि, मुक्तिको लागि, स्वतन्त्रको लागि चाहिँ यो चिजहरू जो अहिलेको संविधानबाट, यो चुनावबाट सम्भव छैन।
देशभरि रहनुहुने अहिन्दु मूलबासी मङ्गोल नारीहरू आउनुहोला, जोडिनुहोला, नारी शक्ति बनाऊ र परिवर्तनको तयार हो। यस्ता वृद्ध बोजूहरू त लडिरहेछ। यो भिडियो हेर्नुहोला, यही मूलबासी योद्धा भन्ने युट्युब।